एउटा मेसिनको हालको मूल्य रु 50,000 छ। प्रति वर्ष 8% का दरले यसको मूल्यमा ह्रास आउँछ भने ए नम्बरमा हामीलाई सोधिएको छ वार्षिक चक्रीय ह्रास भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस्। बी नम्बरमा सोधिएको छ 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। र सी नम्बरमा सोधिएको छ यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8% र दोस्रो वर्ष 10% का दरले घटेको भए उक्त मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो पत्ता लगाउनुहोस् भनेर। प्रश्न नम्बर ए मा हामीलाई सोधिएको छ वार्षिक चक्रीय ह्रास भन्नाले के बुझिन्छ भनेर। तसर्थ यसको उत्तर हुन्छ कुनै सामानको एक वर्षमा निश्चित दरमा घटेको मूल्यलाई वार्षिक चक्रीय ह्रास भनिन्छ, जुन हाम्रो प्रश्न नम्बर ए को उत्तर भयो। अब प्रश्न नम्बर बी मा 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनिएको छ। त्यसैले यसका लागि हामी यहाँ हामीलाई के के कुराहरू दिएको छ त्यो लेख्छौँ। मेसिनको हालको मूल्य दिएको छ, यहाँ चाहिँ हामी V not लेख्छौँ, जुन छ रु 50,000। अब छ 2 वर्षपछिको मूल्य भनेको भएर समय लिन्छौँ हामी टी बराबर 2 वर्ष र मूल्य ह्रास हुने दर अर्थात् ह्रास दर आर बराबर छ 8%। अब 2 वर्षपछिको मेसिनको मूल्य पत्ता लगाउनु पर्नेछ। 2 वर्ष पछिको मूल्य हामी यसलाई लेख्छौँ V2 बराबर वाट। सूत्रबाट मेसिनको टी वर्षपछिको मूल्य VT बराबर हुन्छ V naught into 1 minus R by 100 को पावर टी। यो को मान यहाँ छ, आर पनि छ र टी पनि छ भनेपछि मेसिनको टी वर्षपछिको मूल्य पत्ता लगाउन सकिन्छ। यो छ हाम्रो रु 50,000, आर भनेको 8% र टी छ 2 वर्ष, र यो गर्दा हुन्छ हाम्रो 1 माइनस 0.08 को स्क्वायर, 1 माइनस 0.08 भनेको चाहिँ 0.92 हुन्छ र यसको स्क्वायर निकाल्नु पर्ने हुन्छ। 50,000 इन्टु यो हुन्छ 0.8464 र यति गर्दा आउँछ हाम्रो यो दुईटा गुणन गर्दा रु 42,320 आउँछ। तसर्थ मेसिनको 2 वर्ष पछिको मूल्य रु 42,320 हुन्छ। अब सी नम्बरमा हामीलाई एकभन्दा बढी ह्रास दर दिएको छ। पहिलो वर्षमा 8% र दोस्रो वर्षमा 10% का दरले मूल्य घट्दा मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो भनी सोधिएको छ। त्यसैले यहाँ हामीलाई के के कुरा दिएको छ त्यो चाहिँ हामी लेख्छौँ। मेसिनको हालको मूल्य छ रु 50,000, पहिलो वर्षको ह्रास दर अर्थात् R1 बराबर 8%, दोस्रो वर्षको ह्रास दर अर्थात् R2 बराबर 10% छ भने 2 वर्षपछिको मूल्य V2 बराबर कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। अब दुईवटा ह्रास दर दिएको अवस्थामा टी वर्षपछिको मूल्य निकाल्ने सूत्र हुन्छ VT बराबर मेसिनको हालको मूल्य V naught into 1 minus R1 upon 100 into 1 minus R2 upon 100। अब हामीसँग सबैको मान छ, यहाँबाट चाहिँ 2 वर्षपछिको मेसिनको मूल्य हामीले सजिलै निकाल्न सक्छौँ। यो छ हाम्रो रु 50,000, 1 माइनस R1 भनेको 8% भएको भएर 8 अपन 100 र इन्टु 1 माइनस R2 भनेको 10% भएको भएर 10 अपन 100 र रु 50,000 इन्टु 1 माइनस 0.08 हुन्छ, यो हुन्छ 1 माइनस 0.1 र यति गर्दा यो हुन्छ 0.92 इन्टु 0.9 र यो सबै गुणन गर्दा हाम्रो मेसिनको 2 वर्षपछि हुने मूल्य आउँछ रु 41,400। यहाँ मेसिनको सुरुको मूल्य रु 50,000 छ र ह्रासपछिको मूल्य रु 41,400 छ। तसर्थ उक्त मेसिनको मूल्यमा रु 50,000 माइनस रु 41,400, यो भनेको हुन्छ हाम्रो रु 8,600। तसर्थ रु 8,600 ले गिरावट आउँछ।